दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरू 10 वाक्यमा। जाजरकोटमा डिभिजन वन कार्यालयका प्रमुख आफ्नै अफिस कोठामा कुटिए। 3 दिनअघि विप्लवको नाममा धम्की पाएका जाजरकोट डिभिजन वन कार्यालयका प्रमुख डिएफओ अमरप्रसाद शाहमाथि आइतबार कार्यकक्षमै करारका कर्मचारी हटाएको विषयमा 3 जनाको समूहले कुटपिट गरेको भिडियो अहिले सोसल मिडियामा भाइरल भएको छ। सुनिता डङ्गोलले बालेन र सबै जनप्रतिनिधिलाई आवेग र उत्तेजनामा होइन संयमित भएर बजेट ल्याउन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृतलाई मात्र दोष देखाएर बजेट लगायतका महत्त्वपूर्ण कार्यलाई अवरोध पुर्याउनु नहुने उल्लेख गर्दै उनले भनिन्, हामीले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन संयमित भएर बजेट ल्याउने प्रक्रियामा सहभागी बनौँ। डुङ्गा प्वाल पारेर अरूलाई खसाल्ने र आफू मात्रै बाँच्ने दुर्भाग्यको बाटो रोज्ने खोज्ने प्रयास नगरौँ। अब सरकारी कर्मचारीले पेन्सन र उपदान नपाउने। सरकारले आगामी आर्थिक वर्ष 2082-83 देखि आगामी साउन 1 गतेदेखि नियुक्त हुने सरकारी कर्मचारीका लागि पेन्सन र उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा थप 100वटा स्मार्ट विद्युतीय बस चलाउने तयारी र यसको सञ्चालनका लागि प्रधानमन्त्री कार्यालयमा छलफल भएको छ, जहाँ साझा यातायातले भविष्यमा उपलब्ध हुने विद्युतीय गाडीको सञ्चालन र व्यवस्थापनका पक्षमा प्रस्तुतिकरण दिएको थियो। बेलायतले जुलाई 22 देखि 180 पेसामा लो स्किल्ड वर्क पर्मिट बन्द गर्ने, केयर वर्कर भिसामा बाहिरी देशबाट कामदार ल्याउन रोक्ने, डिपेन्डेन्ट भिसामा रोक लगाउने, स्किल्ड भिसा होल्डरको तलब बढाइने, डिग्री उत्तीर्णपछि फुल टाइम काम गर्न पाइने सम्भावना कम हुने जस्ता धेरै नयाँ नियमहरू लागू गर्ने भएको छ। पाकिस्तानमा घरपालुवा सिंहले 3 जनालाई आक्रमण गरेपछि मालिक पक्राउ परे। पाकिस्तानमा कानुनी रूपमा प्रति जनावर रु 50,000 तिरेर रजिस्ट्रेसन गरेपछि चितुवा, बाघ, सिंह पाल्नेलाई प्रतिष्ठाका रूपमा हेर्ने गरिन्छ। यस्तै एक घरपालुवा सिंहले घरको पर्खाल नागेर उम्केर महिला र बालबालिकालाई आक्रमण गरेपछि लाहोर प्रहरीले सिंहको मालिक विरुद्ध लाइसेन्स बिना जङ्गली जनावर पालेको र लापरवाही गरेको आरोपमा मुद्दा दायर गरेको छ। अस्पतालहरूमा इमर्जेन्सी बाहेकका सेवा बन्द, बिरामी मर्कामा। उपभोक्ता अदालतले उपचारमा लापरवाही गर्ने डाक्टर र अस्पतालहरूलाई क्षतिपूर्ति तिराउन थालेपछि हातमा कालो पट्टी बाँधेर काम गर्दै आएका देशभरका डाक्टर र स्वास्थ्यकर्मीहरू अथवा नेपाल चिकित्सक सङ्घले देशभरका अस्पतालमा इमर्जेन्सी बाहेकका सेवा बन्द गरेको छ। मुझे नेपाल के एसपी ने गाली दिया भन्दै फरार जसपा नेता अशोक यादवले बिहार सरकारलाई गुहारेका छन्। अशोक यादवले अज्ञात स्थलबाट भिडियो सार्वजनिक गर्दै आफूमाथि शोषण भएको दावी गरेका छन्। साथै मधेस नेपालबाट अलग हुने आपत्तिजनक अभिव्यक्ति पनि दिएका छन्। इलन मस्कको स्पेस एक्सको फ्याल्कन 9 रकेट प्रयोग गरी सेलेस्टिस कम्पनीको निक्स क्याप्सुल, जसले 166 जनाको अस्तु बोकेको थियो र 24 जुनमा पृथ्वीमा फर्कने क्रममा प्रशान्त महासागरमा अवतरण हुनु अघि सम्पर्कविहीन भयो, जसले गर्दा स्वर्गवास भएका प्रियजनहरूको सम्झनालाई अन्तरिक्षमा यात्रा गराउने सयौं परिवारहरूको आशा अन्तिम समयमा अधुरो भएको छ। रोमानिया र सर्बिया पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ परे। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी रोमानिया, सर्बिया लगायतका देशहरू पठाइदिन्छु भन्दै 46 जना पीडितहरूबाट 1,82,93,000 रुपैयाँ ठगी गरी सम्पर्कविहीन भएका रामेछापका फिन्चु लामा र सङ्खुवासभाका उत्तम खड्कालाई प्रहरीले आइतबार पक्राउ गरेको छ। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।